नेताले नसोच्दा रक्ताम्ये संघर्ष खेर गएको अहिले जनता महसुस गर्दैछन्। वन विनाश र तस्करी चालु छ। गोरखापत्र राणाकालीन जस्तो छ। कुनै देश र विदेशको महत्त्वपूर्ण समाचार लेख प्रकाशित छैन। स्मार्ट सिटीको नाउँमा संस्कृति मास्ने, काठमाडौँ उपत्यकाको संस्कृति मास्ने काम भइरहेको छ। विदेशी पुँजीबाट नाफा कुम्ल्याउनेहरू काठमाडौँ केन्द्रित गर्न खोजिरहेका छन्। यसले काठमाडौँ विस्फोट हुने र कोभिड-19ले यो काठमाडौँ नछोएसम्म हो, त्यसपछि यसलाई रोक्न धेरै गाह्रो हुने विज्ञहरूको मत छ। सिंहदरबारको आदेशमा दिउँसै टिप्पर र मापदण्ड नपुगेका गिटी ढुङ्गा उद्योग सञ्चालन छ। किन भनेर सोच्दा काठमाडौँमा यो गिटी ढुङ्गा आवश्यक छ र काठमाडौँमा जनसङ्ख्या केन्द्रित गर्न अब अविलम्ब रोक्नुपर्छ। विदेशबाट खाद्यान्न आयात होइन, नेपालमै उत्पादन गर्ने हो र यसको लागि सरकारले आवश्यक बन्दोबस्त गर्नुपर्छ र नभए खान नपाएर भोकमरीले जनता छटपटिनेछ र भोकमरी भएका जनताहरू सिंहदरबार, बालुवाटार र शीतल निवास वरिपरि सुत्न आउनेछन्। त्यो दिन टाढा छैन।
अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, म खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। मन्त्री र प्रशासकहरूमा समाजवाद उन्मुख विचार देखिएन र देशको चिन्तन भएका मन्त्री भइदिएको भए विदेशी प्रभावको बजेट आउने थिएन र यति धेरै ऋण बोक्नुपर्ने बजेट आउने थिएन। समाजवादी विचार पढ्नमा पुगेपछि स्वतः आउने होइन। कलेजमै पुँजीवाद विरुद्ध समाजवादबारे अध्ययन गराउनु आवश्यक छ। यस्तो बन्दोबस्त अहिले हराउँदै गएको छ। कर्णाली प्रदेशका मन्त्री र प्रमुख प्रतिपक्षका नेताहरूले करोडौँ रुपियाँको नयाँ गाडी खरिद नगर्ने समाचार पनि सुनियो। यो राम्रो हो। नेताले नसोच्दा रक्ताम्ये संघर्ष खेर गएको अहिले जनता महसुस गर्दैछन्। वन विनाश र तस्करी चालु छ। गोरखापत्र राणाकालीन जस्तो छ। कुनै देश र विदेशको महत्त्वपूर्ण समाचार लेख प्रकाशित छैन। स्मार्ट सिटीको नाउँमा संस्कृति मास्ने, काठमाडौँ उपत्यकाको संस्कृति मास्ने काम भइरहेको छ। विदेशी पुँजीबाट नाफा कुम्ल्याउनेहरू काठमाडौँ केन्द्रित गर्न खोजिरहेका छन्। यसले काठमाडौँ विस्फोट हुने र कोभिड-19ले यो काठमाडौँ नछोएसम्म हो, त्यसपछि यसलाई रोक्न धेरै गाह्रो हुने विज्ञहरूको मत छ। सिंहदरबारको आदेशमा दिउँसै टिप्पर र मापदण्ड नपुगेका गिटी ढुङ्गा उद्योग सञ्चालन छ। किन भनेर सोच्दा काठमाडौँमा यो गिटी ढुङ्गा आवश्यक छ र काठमाडौँमा जनसङ्ख्या केन्द्रित गर्न अब अविलम्ब रोक्नुपर्छ। विदेशबाट खाद्यान्न आयात होइन, नेपालमै उत्पादन गर्ने हो र यसको लागि सरकारले आवश्यक बन्दोबस्त गर्नुपर्छ र नभए खान नपाएर भोकमरीले जनता छटपटिनेछ र भोकमरी भएका जनताहरू सिंहदरबार, बालुवाटार र शीतल निवास वरिपरि सुत्न आउनेछन्। त्यो दिन टाढा छैन। र श्रम पहिलेका मन्त्रीहरूले वैदेशिक रोजगारीमा पठाएर गल्ती गर्दा आज हामी अहिले यो समस्या भोग्दैछौँ। सारा युवा विदेशमा र अहिले कोभिडबाट पीडित नेपालीलाई फर्काउन अरबौँ रुपियाँ खर्च हामीले गर्दैछौँ। खरबौँ रुपियाँ कुम्ल्याउने कसले कुम्ल्यायो? म्यान पावर कम्पनीहरूले। आज हामी ती जनता युवाहरूको चिन्ता लिएर हामी खर्च गर्दैछौँ। र ज्येष्ठ नागरिकहरू अब धनी देशमा त ज्येष्ठ नागरिकलाई कोभिडले मारेको मारै छ, हाम्रो जस्तो गरिब देशमा के होला? सभामुख महोदय, र यो एम सि सि सम्झौता अविलम्ब खारेज गर्नुपर्छ। यो अमेरिकी सैन्य गठबन्धनको हो र साथसाथै सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र कलेजको भौतिक पूर्वाधार सरकारकै सम्पत्ति भएकोले त्यसमाथि लगाएको आयकर हटाउनुपर्छ र कोभिड-19 महामारी पीडित मजदुर र किसानलाई क्षतिपूर्ति दिनु आवश्यक छ। र 4G विस्तार र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भएका भ्रष्टाचारबारे सार्वजनिक गरी दोषीलाई कारवाही गर्नुपर्छ। र भक्तपुर जिल्लाको खानेपानी स्रोत रहेको चाँगु नारायण नगरपालिकाको बागेश्वरीमा भङ्गेरी डाँडाको बहाल वन मन्त्री परिषदकै निर्णय विपरीत फडानी भएर खेल मैदान बनाउन गइरहेको छ, यसलाई रोक्नुपर्छ। हरियो वन तस्करको धन भइरहेको रोक्नुपर्छ। दितिम्बर कर्पोरेसन अन्तर्गत सल्लाहकारीको जग्गा बिक्री गरी भ्रष्टाचार गरेका पूर्व मन्त्री र अधिकारीहरूलाई कारवाही गर्नुपर्छ। ललितपुरको खोना र बोङ्गाको सम्पदा विनाश हुने गरी निर्माण भएको बारा काठमाडौँ द्रुत मार्ग योजना खारेज गर्नुपर्छ। नवम पञ्चवर्षीय योजनाअनुसार भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्नुपर्छ। भारतकै पुरातत्वविदहरूले रामायण कथाबारे कुनै तथ्य आधार फेला नपरेको बताएको हुँदा बजेटमा रामायण सर्किट योजनाको अर्थ छैन। सभामुख महोदय, नेपाल वायु सेवा निगमलाई वर्षमा 12 करोड 62 लाख घाटामा पुर्याउने मन्त्री र अधिकारीहरूलाई कारवाही हुनु पर्यो। वाइड बडी जहाज र तारागाउँ विकास समितिको 304 रोपनी जग्गा बहाल र बिक्रीमा भएको घोटालाका अपराधीहरूलाई कारवाही गर्नुपर्छ। अब 2073-74 को बजेट वक्तव्य अनुसार काठमाडौँ उपत्यकामा औद्योगिक क्षेत्रहरू स्थानान्तरण गर्ने र मानव बस्ती बीचमा परेको 71 रोपनी मात्र भएको भक्तपुर औद्योगिक क्षेत्रलाई स्थानान्तरण कार्य यहाँबाट सुरु गर्न मिल्छ र नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सहयोग गरी विद्युतीय सवारी साधन र इन्डक्सन चुलो नेपालमै उत्पादन गर्नु आवश्यक छ र स्थानीय तहको प्रत्येक वडामा सर्वसाधारण जनतालाई लक्षित 3वटा सुपथ मूल्य पसल सञ्चालन गर्नु आवश्यक छ। सभामुख महोदय, भक्तपुर नगरपालिकाको जग्गा र आर्थिक सहयोगबाट सुरु भएको भक्तपुर क्यान्सर अस्पतालमा देशभरिका हजारौँ सर्वसाधारण जनताको बिरामीको सस्तो उपचार भइरहेको छ। अहिले 18 करोडमा किनेको लिन्याक मेसिनको किस्ता तिर्न नसकेर अप्ठ्यारो परेकोले 5 करोड सरकारबाट तत्काल भुक्तानी दिनु आवश्यक छ। क्यान्सर, किडनी, मुटु लगायत गम्भीर बिरामीको उपचार हुने जेनेरिक औषधि अस्पताल आयातमा सजिलो गर्नुपर्ने र नेपालमा पनि त्यस्ता जेनेरिक औषधि उत्पादन गर्नु आवश्यक छ र चिकित्सा विज्ञानले प्रमाणित नगरेको रामदेवको योगलाई प्रतिबन्ध लगाई फिजियोथेरापी र शारीरिक शिक्षाका जानकारहरूबाट स्वास्थ्य अभ्यास सञ्चालन गर्नु आवश्यक छ। कृषि उत्पादन भण्डारण गर्न प्रत्येक स्थानीय तहमा चिस्यान केन्द्र सञ्चालन गर्नु आवश्यक छ। र नक्कली किसानहरूले कृषि र पशुपालनको नाउँमा करोडौँ अनुदान कुम्ल्याएको हुँदा किसानहरूको घर दैलोमा अनुदान वितरण गर्नु आवश्यक छ। र कोभिड-19 लगायतको प्रतिरोध क्षमता बढाउने दुध अहिलेको लकडाउन।